Good morning guys from where? Chhusang. Chhusang. I hope you guys are fine. I'm also very very fine. भन्दाखेरि I have runny nose. यहाँ एकदम चिसो छ कि, अनि अहिले चाहिँ मैले चाहिँ भर्खर ब्रेकफास्ट सिद्धियो। उनीहरू चाहिँ सबैजना ब्रेकफास्ट गर्दैछ। बिस्तारै बिस्तारै बिस्तारै। कस्तो हुँदैछ त ब्रेकफास्ट? कति कति बज्यो अहिले? 4:10 होला सायद। बिहानको 4 बजेको छ। यिनीहरू पेट हो कि इन्डियाको गेट हो? थोरै खानुहोस्। Kidding, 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 kidding. You wanna have bread, Lakshmi ji? No? You didn't have anything else? अन्डा रबर जस्तो कस्तो हुनुपर्ने? ढुङ्गा जस्तो हुनुपर्ने? ल ल, ठिक छ, ठिक छ। अब सिचुएसन अनुसार सबै एडजस्ट गर्नु पऱ्यो नि त, के गर्नु त? के साह्रो मिठो बोल्नु हो बिहान बिहानै। आम्बो, लेक लाग्छ भनेर हामीले चाहिँ लसुन पिल गर्दैछौँ। के छ भाइ हालखबर? ठिक छ। अलि न्यानो लुगाहरू लगाउनु है तपाईँहरू है। अनि ल्वाङ हो कि के मुखमा राख्यो भने नि लेक लाग्दैन भन्दै थियो त। लक्ष्मीजी खै?
यस।
यस यस।
ल्वाङ क्लोभ्स होइन?
अँ हो।
त्यो चाहिँ रहेछ।
ओहो, ऊ त कति साह्रो गोरी हो आम्बो। तपाईँ नखाने केही पनि? Good morning.
Baby भन्नुहुन्छ।
ल ल, बेबीहरू अलिक छिटो छिटो खानुहोस्। कस्तो रिसाएको औ आम्बो। मिथिलेश उता छ, चिल छ है। अब चाहिँ बिहानको 4:30 भइसक्यो। अब हामी यहाँबाट हिँड्छौँ किनभने उहाँ माथि अर्ली मर्निङ पुग्नुपर्छ अरे नि त। हेलो, सबैजना खाना खाएर रेडी भइसक्यो। हामी छुसाङमा रोकेको कि, तर यो होटेलको नाम चाहिँ के हो? होटेलको नाम के हो? छुसाङ होटेल रे। तर place is very amazing to stay here है। How was your night?
It was very amazing.
Look here and say, darling.
It was very amazing.
आज पानी जमेको थियो? थिएन त आज पानी। ए, गएको साल चाहिँ एकदम जमेर, मैले योपालि पनि त्यस्तै हुन्छ होला भनेको, तर भएन यसपालि त।
भएन यसपालि, हामी लक्की रहेछ।
यस, लास्ट इयर जति चिसो पनि छैन जस्तो लाग्यो। हामी लास्ट इयर पनि आएको थियो कि यहाँनिर, अनि लास्ट इयर चाहिँ we found it very freezing, but in compare to last night it was cozy, comfortable, and she was my roommate. अनि रमाइलो नै भयो। अनि the most beautiful woman. कोही त यस्तो दिनु न यस्तो। ओइ असुन। ल, अब हामी हिँडेको। ल जम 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 दाजुभाइहरू नजाने? औषधि खाने? अँ, लेक लाग्छ होला है। तपाईँहरू को को औषधि खाने हो? को खाने औषधि चाहिँ? ल्वाङ हो कि के मुखमा राख्यो भने पनि हराउँछ अरे त। के भनेको? घाउको लागि पेन किलर खाँदा हुन्छ होला नि त। अन्डा चाहिँ घाउको लागि खाँदैन र।
पाँचवटा अन्डा खाइछु, पाँचवटा अन्डा खाइछु।
छ्या।
यो चाहिँ पाँचवटा।
आमामामा, पेट हो कि इन्डियाको गेट हो बिहान बिहानै? ओहो।
भन्छ मोटाउने डाइट।
ओ, मोटाउने डाइट अरे। पाँचवटा अन्डा खाइसक्यो भन्छ हौ।
होइन हौ, पाँचवटा।
हो, तर हामीले खाएन नि त। ल, ठिक छ, ठिक छ, खानुपर्छ, खानुपर्छ। जम जम बिस्तारै। होइन, के साह्रो गुडाको त नि लगेजहरू त हेर्नु त, बिजोग यहाँ हरि बिजोग छ लगेजको। ओहो, अब यहाँ हाम्रो लगेजहरू ब्यागहरू सबै डिक्कीमा हाल्ने हो, अनि हामी यहाँबाट हिँड्छौँ। हेलो डियर पपी। ओइ, टोक्छ कि अहिले त। यहाँ हाल्दै हुनुहुन्छ। ए, पानी त एकैछिनमा चिसो त हुन्छ। मेरो लगेज चाहिँ एकदम सेफली राख्नुहोस् है प्लिज, सुन्नुभयो?
अस्तिको जस्तो मेरो लगेज फोहोर नपार्नु है। ल ल, यो नै हालिदिनु।
एकछिन न हो, एकछिन न। Can't you see he's doing his job? Oh, just hold it, just hold it.
जस्तो चिसो भए फेरि लिएर न, के छ?
त्यही त भनेको।
अनि अन्डा खाने भएन।
Shut your mouth. बिहान बिहान कस्तो बोलेको हौ? हुन त म आफै छुच्चो तालले बोलेको।
होइन।
खै राजेश, आँखा झिम्को छ हेर त, राम्री मान्छे देख्नै हुँदैन। राम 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 राम। लासो लासो, उहाँलाई हेल्प गरिदेऊ न है मिथलेश, उहाँलाई हेल्प गरिदेऊ न।
गर गर।
ल ल, हामीहरू चाहिँ अगाडि नै बसेको कि अगाडिबाट भ्यू हेर्नुपर्छ नि त, अरूहरू चाहिँ सबै पछाडि कोचिएको छन्। राजेशको ब्रेकफास्ट भयो?
भयो।
कस्तो भयो त?
राम्रै भयो, मिठो भयो।
मिठो भयो, ल ठिक छ। अनि कोसँग पो ल्वाङ छ अरे भनेर सुनेको थियो, खाउँ न।
मसँग छ, मसँग।
खाली पेटमा? अनि ए, खाली पेट त होइन, अघि के पो खायो नि त।
अन्डा खानु होइन?
जिरा, जिराले ठिक गर्छ अरे।
लेक लाग्न दिँदैन।
खोइ कहाँ?
जिरा र ज्वानो।
आमामामामा, यहाँ रहेछ नि त। किन दुई दुईवटा चाहिँ फेरि?
मुखमा हाल्नु पऱ्यो।
ओइ ओइ ओइ, शुभम ल्याउ त है। ल।
मेरो भने गायब भइदिएर। इन्भिजिबल
ल।
ल सबजनाले मुखमा हालौँ है।
हजुर।
हस् हस्, हामीले टचै गरेकै छैन।
उड्यो भने त
चुप, जे पाइदिए बोल्छ बिहान बिहानै। कहाँ अनि टाढा हिँड्नु लागेको बेलामा जे पाइदिए नबोल न, कस्तो खालको हौ।
अहिले मुड खराब हुन्छ कि।
अँ भन्नु हुँदैन नि है।
हाम्रो ड्राइभरकै लास्टै खतरा।
किन ह्यान्डसम?
यस्तो बाटोमा चाहिन्छ कि अनि यो अफरोडमा ड्राइभर जस्तै चाहिन्छ कि साथी
होइन, एक्सपिरियन्स खालको हुनुहुँदो रहेछ क्या।
अनि ड्राइभरलाई हेभी ड्राइभर भनिन्छ कि थाहै छैन
अफरोडको लागि त
कस्तो ड्राइभर?
हेभी ड्राइभर
के हो हेभी ड्राइभर भनेको?
जुन पनि बाटोमा चलाइदिने गाडी, जुन पनि बाटोमा होस्,
त्यो चाहिँ अलि
ए ए ए आजको बाटो त अनि फेरि नो पिच एट अल होला नि त हौ।
कस्तो बाटो होस्।
अँध्यारै छ हौ। अब त घाम लाग्न लाग्यो हो कि है। अहिले समीक्षा अगाडि बसेको।
जाडो भएर
बबाल छ क्या, घाम लाग्छ, तातिन्छ अब।
हेलो
कहाँ उहाँ बसेर क्यामेराले भेट्दैन नि फेरि।
भेटिरहेछ।
भेटिरहेछ फेरि मै मात्र भेट्दाखेरि मै मात्र राम्रो होला नि। यस्तो चिसो भयो, यस्तो चिसो भयो, लेयर लेयर लुगा लगाएर पनि यस्तो त्यो के भन्छ यसलाई, what is this called? चुप, जे पाइ त्यही बोल्छ। कहाँ छ त खलासी? हे भगवान्, why opening that one? Please don't open it. Please shut that door.
We are feeling cold, please.
Yes, it's freezing here. कहाँ पुग्यो?
अझै
आइसको डल्लो देखाइदिनु न गाइजहरूलाई।
आउँछ तल। यहाँ यो
देखाउनु त पर्ने हो।
यताबाट देखाउनु।
झुन्डो,
यहाँ चाहिँ आइसको काँडा छ।
यहाँ झुन्डो काँडाहरू छ।
हामी अननोन ठाउँमा छौँ।
यहाँबाट 52 किलोमिटर कोराला ना।
त्यहाँ लेखेको थियो है, मैले पनि पढ्न चाहिँ पढेको थिएँ 52 किलोमिटर भनेर, तर बाटो चाहिँ पुरै अफ रोड रहेछ कि, अनि त्यही भएको भएर अहिले खोइ यहाँ के भयो हाम्रो गाडीको टायरले। So we are stopping here. दौडेको हेर्नुहोस् त त्यहाँ, आम्मामामा हेट नदौड्यौँ, तर भ्यू चाहिँ नजारा चाहिँ अहिले कस्तो बवाल देखिसक्यो यहाँनिर, एकदमै राम्रो नजारा देखिरहेछ यहाँबाट।
नेपालमै पाइन्छ देख्यौ।
हामी त्यो पनि क्रस गर्नुपर्छ अरे भन्दो रहेछ है, हेरौँ। खन गाइस,
देखो गाइस, देखो न।
गाडी पनि देखिरहेछ। अब अहिले म त्यहाँनिर बस्छु अनि देखाउँछु।
आमा
यहाँनिर यहाँनिर हजुर
ए गुरुजीलाई देखाउनु न हौ भ्लगमा।
देखो न प्लिज।
देखो न प्लिज। ल क्या देखाऊ, क्या देखाऊ, यहाँ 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 यहाँ।
यहाँ गुरुजीलाई देखाइदिनु।
म्याम यता नि देखाउनु न।
यस्तो भोक लागेर म एकछिन हौ, म सबलाई देखाउँछु।
ए गुरुजी पनि फेमस हुनुहुन्छ।
उहाँ चाहिँ हाम्रो यस।
यता हेर्नुहोस् न।
हेलो गाइस, हेलो देखो न गाइस, देखो न।
देखो न गाइस।
ओइ छिटो निकाल न, मलाई भोक लाग्यो कि लास्टै।
निकालो, खाऊ न गाइस, खाऊ।
ओइ यति धेरै त ननिकाल है, थोरै खोइ अलिकति अलिकति मात्र।
होइन, अलिअलि खाने। ढोका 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 खोल्ने।
कसलाई कसलाई? कति धेरै लिएर आएको यो श्रद्धाले, ए के अरे समीक्षाले, सरी।
हामीलाई मात्र होइन, सबैलाई।
Thank you.
अब यो स्कुलमा को पढ्न आउँछ?
ए के छ त अब यहाँको स्टुडेन्टहरू पढ्न आइहाल्छ नि।
आमा स्कुल पढाएर त म्याम हो।
एकछिन एकछिन गाइज, अरू चाहिँ फिल्म हेरेर पपकर्न खान्छ भने हाम्रो गुरुजी चाहिँ यता पपकर्न खाँदै
नरिवल चाहिँ होइन ल, बाई the way. कहाँ छ नरिवल?
गाह्रो छैन है, पपकर्न त पपकर्न।
यो पपकर्न हो, नो नरिवल। Oh my God, कति कति हँसाएको।
गाडी चाहिँ दुई टाइपको हुन्छ अरे, एउटा भाले गटर, एउटा पोती गटर।
अँ अँ अँ
भाले गटर भनेको अहिले हामी चढिरहेछौँ, पोती गटर चाहिँ यस्तो ठाउँमा आउन सक्दैन अरे क्या।
अँ अनि कहाँ आउँछ अरे त?
खै के थाहा
यो सिटीमा मात्रै
जे पाए त्यही, त्यस्तो त होइन होला है।
हो।
हो
भाले भने केटाले चलाउने होला, पोथी भने केटीले
होइन
केटे चलाउने,
चलाउने होला। भाले भने केटाले चलाउने होला, पोथी भने केटीले
होइन
केटे चलाउने
चलाउने होला।
होइन होला है,
हो, त्यस्तै हो।
होइन हो त्यस्तो त हो होइन।
हो हो। ए भाले गटर भनेको त्यो डिलक्स गाडी जस्तो लाग्यो, अनि पोती गटर भनेको चाहिँ त्यो नर्मल, त्यो
अँ
यातायात।
नर्मल यातायात जस्तै लाग्यो क्या।
अच्छा,
हो कि नै? हो,
फ्लाइट मोडमा गाडी, हाम्रो गाडी अहिले फ्लाइट मोडमा कुदिरहेछ।
यस्तो
हेलो लक्ष्मीजी, के हो यार तपाईँ गायब भएको भयो आज?
त्यही त, म नभएर अलिक रमाइलो भयो जस्तो छ।
यहाँ मलाई यस्तो बोर भइरहेको थियो कि यहाँ।
तपाईँ चाहिँ मिस हुनुभयो क्या रमाइलोमा।
सनराइज सनराइज
Where is the sunrise?
Wow!
देखो न गाइस, गर त सबैजनाले।
त्यो हामीले होइन, गुरुजीले हो, गुरुजीले।
भनिदिनुहोस् न गुरुजी।
गुरुजी गुरुजी गुरुजी।
ल भन्नुहोस् त दाइ।
म त बिर्सिहालेँ।
भिडियो क्लिक गरिदिएको उहाँको।
अनि मैले इन्स्टामा हालेको, अनि शक्ति दादाको
अनि कसको टेक्स्ट आयो?
बब्बाल आएर बब्बाल हो।
टेक्स्ट कहाँ हो यो भनेर टेक्स्ट आयो। तपाईँलाई
वाउ।
एक चुम्मा
अह, यतिको भिडियोग्राफर भएपछि चाहिँ के चाहियो है? यति चाहिँ चाहिन्छ, चाहिन्छ।
चाहिन्छ।
तर मैले कति मान्छेहरूको भिडियो बनाइदिएर हुन्छ, तिनीहरू त कसैले पनि दिँदैन हो मलाई, तपाईँ मात्र हो नि त।
म दिन्छु नि त, कम्प्लिमेन्ट दिन्छु नि त म।
मेरो झन् कसैले बनाइदिँदैन फेरि।
बनाइदिइहाल्नु त एउटा।
ड्राइभर दाइ स्टेरिङ घुमाउँदै
राम्रो टास्टिङ घुमाउँदै।
अनि त रेडी पोजिसनमा जानको लागि त यहाँ अगाडि त छैन नि त।
अनि म एकटा घुमाइदिन्छु नि त।
ए ए हस् हस् हस्, त्यति फेभर चाहिँ गरिदिनुहोस् आजको लागि।
त्यति हो त खिचेका पारिहाल्ने।
हस् हस्, भइहाल्छ नि हौ।
एक दुईवटा भेडा च्याङ्रा पनि हालिदिने हो क्या गाडीमा,
के छ भेडा च्याङ्रा?
ल बोकिहालौँ ल।
यता अगाडि अगाडि हालिदियो हालिदियो।
हालिदिने हो क्या।
हाल्यो क्या केटा लजाउनु।
तर तिनीहरूको प्राइस त अनि डेन्जर पर्छ अरे त। यो गाउँको नाम के हो?
अननोन भिलेज झ्यापझुप हालिदिउँ न।
होइन हौ,
झ्यापझुप पारेर हालिदिनु।
छ्या,
अननोन भिलेज है यो।
झ्यापझुप गाउँ बोरा निकाल, बोरा बोरा।
अननोन भिलेज भनेर थाहै छैन।
बोरा निकाल बोरा।
यहाँ हप्तै पछि आउने उहाँलाई त थाहा छैन के हो भिलेजको नाम भनेर, हामीलाई झन् के थाहा होला।
सोधेको उहाँलाई अघिदेखि भन्दै भन्नुहुन्न।
वर्षमा एकचोटि।
यो झ्यापझुप गाउँ हो क्या, झ्यापझुप। हामी झ्यापझुपका आइपुग्यौँ गाइज।
धेरै टाढा टाढा नबस्नु है, यहाँ क्यामेरा एङ्गलमा अट्दैन फेरि भाइ बहिनीहरू।
उता उता
मलाई देखे हुन्छ कि
टाढो छ, टसेको छु।
त्यही त, त्यही त।
तपाईँको भ्युज, लाइक, सब्सक्राइब, कमेन्ट सबै आउँछ मलाई।
है,
मिलियन मिलियन जान्छ।
ओहो, ल है, तपाईँको मुखमा घी सक्खर। This village seems very beautiful.
मैले एउटा बाबाको एउटा भिडियो हाल्थेँ, यस्तो Viral भएको थियो कि आम्बो।
देखाउ न, हेरौँ न।
अनि कस्तो हेरिदिइहाल्ने त हौ, अहिले नहेरौँ भाइरल भिडियो हामी।
त्यो अहिले भाइरल भिडियो नदे।
ये होता है बेटा नजारा,
साह्रो
चाँद पुल खोला चाहिँ खोइ, खोइ
देखो। यस, खोलै छैन, पुल मात्रै छ। तर बर्खा बेलामा आउँछ होला नि त यहाँ।
छ उता छ, छ त्यहाँ उता छ त।
अँ रहेछ, सानो रहेछ नि त। तर अनि यो पुलै तर्नु पर्ने टाइपको खोला त छैन नि त। के छ त?
त्यही भनेको किन पुल बनाएको हो?
छैन।
त्यही भने।
बर्खामा आउँछ होला क्या गुटुङ पानी।
अब हल्का बजेट देखाउनु पऱ्यो, बजेट कहाँ लाउनु पऱ्यो देखाउनु पऱ्यो।
Oh yes.
2 रुपियाँ जुन पनि खोला देख्यो धुप्पा।
अब बाउन्ड हो
मन्त्र पढ्दैन त।
ल ल ल बाटो मेरो
हाम्रो रामेश क्या स्याभेज दिन्छ हो, आम्मामा।
क्याबेज हेरौँ न, क्याबेज।
पारा हो नि त।
बास्ना कस्तो रहेछ भनेर सोधेँ होइन।
लोकल पारा।
बस्न मिठै छ अरे।
आम्बो, घाम त कस्तो आँखामै पऱ्यो त। त्यही माथि मेरो आँखा सानो छ, अनि यो घाम परेर झन् आँखा बन्द गरेको हो कि खोलेको देख्दै देखिँदैन। तर आँखा सानो नै भए पनि देख्ने त बराबर नै हो है फेरि।
हाम्रो सर आएन।
दिएको कि त्यहाँबाट।
ल है गाइज, हामी चाहिँ लोमान्थाङ आइपुगेको छ। अब भरे खाना खाने ठाउँ यही हो अरे, त्यतिखेरै रोकेर अब तपाईँहरूलाई देखाउँछौँ। अहिले चाहिँ हामी बसभित्रको भित्रै यात्रा गर्छौँ है। बाहिर निस्क्यो भने लेक लाग्छ अरे, फेरि यहाँ बाजे ढल्यो भने टेन्सन हुन्छ अरे होइन। कसले बोकेर लाने यहाँबाट त, आम्मामा गाह्रो हुन्छ त नि।
त्यही त, उसलाई त हामीले मन्त्र पढाउनै छ अझै।
अँ
सरले गर्दा पनि आएछ होइन।
त्यही त,
सुल्टो मन्त्र पढाउनु छ, उहाँले उल्टो मन्त्र पढ्नु भएको कि।
अँ त्यही त। गाउँ चाहिँ देख्दो रहेछ। सनराइज भएको भएर ठ्याक्कै यो घामले यहाँ केही पनि नदेख्ने रहेछ क्या। अलि तल तलसम्म रहेछ गाउँ चाहिँ। चिप्लेटी मुडमा रे, चिप्लेटी मुडमा चिप्लिँदै चिप्लिँदै यहाँ लोमान्थाङ आइपुगिसक्यो हामी।
कुन मोडमा छ बाजे यो?
अहिले चिप्लिने मुड।
आहा, खतरा बोल्छ नि फेरि।
क्याबेज दिइहाल्छ
अँ स्याभेज।
हिजो पत्ता खाएर होला, आज स्यालेड।
क्याबेज थियो है, क्याबेज।
तर प्लेस is very amazing है लक्ष्मीजी।
अँ
आम्मो, मलाई त लास्टै राम्रो लागेर यतै पो बस्ने हो क्या हो?
खोजिहाल्नु एउटा लोमान्थाङतिरै
खै के गर्ने होला नि?
सामान भेटिहाल्छ।
खै भेट्छ क्या हो?
भेटिहाल्छ, मिलिहाल्छ।
जुर्छ जस्तो।
खै
बिस्तारै।
बाटो चाहिँ ओहो, यहाँ आइस जमेर अब गुड्नलाई कम त गाह्रो हुँदैन, चिप्लिन्छ अरे क्या। अनि त्यही भएर हामी यहाँबाट बिस्तारै स्लो मोमा जान्छौँ होइन त? के के गर्ने?
स्लो मोड।
साबेल लिएर हिँडिहालौँ न आइस खन्न।
खन्न पनि गाह्रो हुन्छ होला हौ। कसरी उ त्यो गर्नु? के मासु खाएको हो कि क्या हो? के साह्रो दाँत गोटाएको?
होइन।
हट बिचरा बाजे आजसम्म मासु मुखमा हालेर।
आम्मामामा। हो अरे भेजिटेरियन सिरियसली?
एउटा ढोको राखिदिनु दादा।
भरे पोर्क खानुपर्छ, पोर्क सेको ल। यता हेर यता, भरे पोर्क सेको केलाउँछु नि म। पोर्क भनेपछि खाइहाल्छु नि, के को बाउनु हुनु। लङ मुखमा राखेको जिब्रो प्यारार भएर मामा के भन्नु? तपाईँहरू छैन
खाइसक्यो मैले।
हो? ल ठिक छ। ल हाम्रो गुरुजी चाहिँ तल ओर्लिनु भयो।
चिप्लिन्छ अरे नि त बाटो त्यो उसमा, त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै अगाडि आएको। यहाँ हाम्रो गाडी यहाँ पछाडि आउँदैछ, अर्को दुईवटा सानो सानो गाडीहरू चाहिँ गइसक्यो। यहाँ कविता म्याम, म्याम बिस्तारै आउनुहोस्, हाम्रो गाडी बिस्तारै आउँदैछ, बिस्तारै। डेन्जर रहेछ हौ ट्राभल गर्नलाई पनि, जमेर यस्तो छ त नि बाटोको हालत त है। हजुर फोटो खिच्ने ल है, हामी लोमान्थाङ पुलमा छौँ। हामी चाहिँ यहाँ चेकिङ पोस्टमा आइपुगेको जस्तो छ।
4600 meter.
कहाँ हाइट
कोरलाको 4600
के भनेको रे,
हाइटको कोरलाको हाइट 4600 meter.
कति रहेछ? ऊ त्यो त कस्तो स्नेक जस्तो देखिरहेको क्या, क्या
100
4600
डर लाग्यो मलाई त।
कहाँ
कहाँ लेखेको रहेछ 4600?
त्यहाँ 46 त्यहाँ तल 4600 meter.
ए अच्छा अच्छा, ए okay,
14 kilometer left
14 kilometer, it's not 40 kilometer.
A 40 भनेर है।
14 भन्दा छ
Okay, 4600 meter, oh my goodness.
height.
ए त्यही भएर लेक लाग्छ भनेको रहेछ नि त खास त होइन। के साह्रो सिरियस हो, के भयो, कसको याद आयो?
दाँत कोट्याउन मासु किन अड्काएछ
होइन।
जिन्दगीमा फर्स्ट टाइम उसले चाहिँ हिजो राति मासु खाएको अरे कि, त्यही भएर अनि आज दाँत बिहानदेखि कोट्याएको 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 बिचरा त्यो अड्केर एउटा पनि निस्केको छैन रहेछ नि, खै रगतै आइसक्यो।
रगतै आइसक्यो।
अमा अघि त पुरा हल हल रगत बगेर कम्ता डर लागेको थिएन है। उँभो लाग्यो भेडीको बथान, उँधो उँधो लाग्यो चौरी गाई, हामीलाई पानी लैजाउन घुम्न जाउँला ए भेडी गुठी दाई। अहिले चाहिँ कोरला नाकामा आइपुग्यो। यस्तो साह्रो चिसो छ कि हात त फ्रिज हुन लागिसक्यो। कस्तो हुँदैछ गुराँस? जाडो यता हो यता। आमामामा चिसो न चिसो नि, बाफ्रे कता हो यार, 360 डिग्रीमा घुमे घुमेछ। यस्तो चिसो छ कि यो मेन चाहिँ यहाँ रहेछ कि बोर्डर, तर एक्सट्रिम कोल्ड छ। ओहो क्यामेरा नै खस्ता जस्तो भयो हातबाट।
हात नराख्नु भनेको मैले है।
ए ए
यसरी बस्न पाएन, यत्तिकै उभिएर बस्न पाएँ कि।
ए ए हस् हस्
आधा उता बस्नु, आधा यता बस्नु, अनि यहाँ खिच्नु न, त्यो पिलर हो नि तपाईँको।
हस् हस्। स्पिचलेस, बोल्नु पनि यस्तो गाह्रो भइरहेछ। China border.